त्यहाँभन्दा पछाडि त नभनौँ, जीवनले अर्कै मोड लिएको छ। त्योभन्दा अगाडि दार्जिलिङमा डेरा हालेर बस्दा जब जब म डेराभित्र पसेर आफ्नो झ्याल खोल्थेँ, अर्को कुनै झ्यालमा कुनै आँखाहरूले पर्खिराखेको हुन्थ्यो। गर्न केही सकिँदैन थियो आफै भने। अनि गजल लेखियो यसरी। झ्यालबाट इसाराले बोलाए झैँ गर्छिन् उनी, फर्किएर हेर्दाखेरि टोलाए झैँ गर्छिन् उनी, फक्रक्क त्यो फक्रिएको जवानी छ उनको, मैले हेर्दा किन होला लोलाए झैँ गर्छिन् उनी, झ्यालबाट इसाराले बोलाए झैँ गर्छिन् उनी, फर्किएर हेर्दा फेरि टोलाए झैँ गर्छिन् उनी। गाउँमा शोक परेको छ यति बेला। संजोग भनौँ कि के भनौँ, हामी यति बेला यहाँ एउटा समारोहमा छौँ। गाउँको त्यो शोकले हामीलाई मर्माहत पारेको छ, तर यति बेला भने हामी शोक सभामा छैनौँ, गजल सुन्दैछौँ। अनि गजल सुन्दा यहाँहरूलाई मजा लाग्यो भने, मन पर्यो भने थप्पडी बजाउँदा त्यो थप्पडीको गुन्जन चाहिँ गाउँमा परेको शोक घरसम्म पुग्दैन, त्यसैले थप्पडी बजाउँदा हुन्छ। बोल्न भने आजसम्म मौका मिल्या छैन, आँखाले नै सबै कुरा खोलाए झैँ गर्छिन् उनी, झ्यालबाट इसाराले बोलाए झैँ गर्छिन् उनी, फर्किएर हेर्दा फेरि टोलाए झैँ गर्छिन् उनी। जानी जानी झ्यालमा उभ्नु बिर्सिए झैँ गरिदिन्छु। मन चोरेको नि, म झ्यालमा नउभ्दा के गर्छ, म झ्यालमा नउभिएर लुकेर हेरिराखेकै छु मैले पनि। जानी जानी झ्यालमा उभ्नु बिर्सिए झैँ गरिदिन्छु, कुन्नी कस्तो मुहार पारी रोलाए झैँ गर्छिन् उनी, झ्यालबाट इसाराले बोलाए झैँ गर्छिन् उनी, फर्किएर हेर्दा फेरि टोलाए झैँ गर्छिन् उनी, फर्किएर हेर्दा फेरि टोलाए झैँ गर्छिन् उनी। जीवनको पनि त गजल सुनौँ, यो प्रेमको गजल हो, अब जीवनको गजल सुनौँ। कोही भन्छन् जुन अनि घाम हो जिन्दगी, मलाई लाग्छ कुरुक्षेत्र सङ्ग्राम हो जिन्दगी। कोही भन्छन् जुन अनि घाम हो जिन्दगी, मलाई लाग्छ कुरुक्षेत्र सङ्ग्राम हो जिन्दगी। के भरोसा एकै क्षणमा आँधी हुरी आउन सक्छ, के भरोसा एकै क्षणमा आँधी हुरी आउन सक्छ, शुभ अशुभ के छ भित्र बाहिर खाम हो जिन्दगी। कोही भन्छन् जुन अनि घाम हो जिन्दगी, मलाई लाग्छ कुरुक्षेत्र सङ्ग्राम हो जिन्दगी। काँडाले त गुलाफलाई नि घेर्नसम्म घेरेको छ, आफैसित छत बिछत बदनाम हो जिन्दगी। कोही भन्छन् जुन अनि घाम हो जिन्दगी, मलाई लाग्छ कुरुक्षेत्र सङ्ग्राम हो जिन्दगी। हेर्नलाई त मान्छे सबै एकै नाक नक्सा, हेर्नलाई त मान्छे सबै एकै नाक नक्सा, व्यवहारले कोही रावण कोही राम हो जिन्दगी। कोही भन्छन् जुन अनि घाम हो जिन्दगी, मलाई लाग्छ कुरुक्षेत्र सङ्ग्राम हो जिन्दगी, मलाई लाग्छ कुरुक्षेत्र सङ्ग्राम हो जिन्दगी। एउटा सामाजिक व्यवस्थाको कुनै पाटोमाथि लेखिएको गजल। जुन हाँस्दा रात पनि हाँस्दो होला जनाब, धुन हाँस्दा घात पनि हाँस्दो होला जनाब। गीतहरूमा हामी धुनमा कति पीडा पोखाउँछौँ नि अघि, अनि त्यो पीडाले पनि हामीलाई कति आनन्द दिन्छ। आहा, दुखेको कुरा पनि हामी कति आनन्दसँग सहन्छौँ। जुन हाँस्दा रात पनि हाँस्दो होला जनाब, धुन हाँस्दा घात पनि हाँस्दो होला जनाब। ठुलो सानो मनले हुन्छ फराकिनु जान्नुपर्छ, गुण हाँस्दा जात पनि हाँस्दो होला जनाब, जुन हाँस्दा रात पनि हाँस्दो होला जनाब, धुन हाँस्दा घात पनि हाँस्दो होला जनाब। बलवानले कमजोरीको गल्ला घोटी घोटी, खुन हाँस्दा मात पनि हाँस्दो होला जनाब, जुन हाँस्दा रात पनि हाँस्दो होला जनाब, धुन हाँस्दा घात पनि हाँस्दो होला जनाब। गरिबको झोपडीमा के हो ऐस आराम, नुन हाँस्दा भात पनि हाँस्दो होला जनाब, जुन हाँस्दा रात पनि हाँस्दो होला जनाब, धुन हाँस्दा घात पनि हाँस्दो होला जनाब, धुन हाँस्दा घात पनि हाँस्दो होला जनाब। अब म यहाँहरूलाई एकाध गीतहरू निवेदन गर्छु। हामी यहाँ सबै उमेरकाहरू छौँ। अघि रविन दाजुले भन्नुहुँदै थियो तीन पुस्ताका छौँ। तीन पुस्ताका के छौँ? तीन पुस्ताका हामी उमेर छौँ। मनले त हामी एउटै पुस्ताका छौँ, त्यसैले त मिलेर यहाँ आएका छौँ। मलाई लाग्छ हामी सबै चालिसेहरू छौँ, त्यहाँदेखि माथिको हामी छैनौँ मनले। त्यसैले यो गीत यहाँहरू अघि राख्ने अनुमति चाहन्छु। रात अलिकति बाँकी छ, बात अलिकति बाँकी छ, यति बेसी दूरी किन चाहत अलिकति बाँकी छ। रात अलिकति बाँकी छ, बात अलिकति बाँकी छ, यति बेसी दूरी किन चाहत अलिकति बाँकी छ। यो भर्खरै बिहे गरेको लोग्ने स्वास्नी बिचको एउटा वार्तालापलाई मैले यसरी गीतमा प्रस्तुत गरेको छु। पोखिन देऊ मलाई उसरी जसरी पोखिन्छ छाल बगरमा, डुब्न देऊ मलाई उसरी जसरी डुब्छ घाम सगरमा। प्रीत अलिकति बाँकी छ, गीत अलिकति बाँकी छ, यति बेसी दूरी किन जित अलिकति बाँकी छ। रित्तिन देऊ मलाई उसरी जसरी रित्तिन्छ गिलास सुराको, बुझ्न देऊ अर्थ अलिकति मदहोस तिम्रो कुराको। रहर अलिकति बाँकी छ, जहर अलिकति बाँकी छ, यति बेसी दूरी किन पहर अलिकति बाँकी छ। रात अलिकति बाँकी छ, बात अलिकति बाँकी छ, यति बेसी दूरी किन चाहत अलिकति बाँकी छ, चाहत अलिकति बाँकी छ। न आगो गलत हो न पानी गलत हो, न आगो गलत हो न पानी गलत हो, सहँदै नसहने तिम्रो बानी गलत हो। न आगो गलत हो न पानी गलत हो, सहँदै नसहने तिम्रो बानी गलत हो। फुकेपछि उडिहाल्छ खरानीको महल पनि, उम्लिएर पोखिएको जवानी गलत हो। न आगो गलत हो न पानी गलत हो। कहिले सृष्टि खोट लाग्छ कहिले दृष्टि खोट, कहिले सृष्टि खोट लाग्छ कहिले दृष्टि खोट, बिगारेर भनिदिएको त्यो कहानी गलत हो। न आगो गलत हो न पानी गलत हो, सहँदै नसहने तिम्रो बानी गलत हो। भन्नेले त जे नि भन्छन् सुन्ने सही हुनुपर्छ। सुनेर बिग्रेको समाज छ नि हाम्रो। भन्नेले त जे नि भन्छन् सुन्ने सही हुनुपर्छ, सबैमाथि विश्वास गर्ने त्यो नादानी गलत हो। न आगो गलत हो न पानी गलत हो, सहँदै नसहने तिम्रो बानी गलत हो। विगत वर्ष यहाँहरू धेरैजनालाई थाहा छ, मेरो यो मुटुको ठुलो अपरेसन भएको थियो। अनि त्यति बेला लाग्दै थियो यहाँदेखि उता मेरो जीवन छैन, अब म जीवनको विश्रामतिर पुगेको छु, बाँच्ने आशा थोरै थियो। त्यति बेला जब मेरो शल्य चिकित्सा भयो, म होसमा फर्किआएँ। बाँच्नु पाउनुको खुसी मैले यसरी गीतमा लेखेँ। आँधीसित लडेर आएँ, हुरीलाई झेलेर आएँ, मर्दा मर्दै एउटा जीवन आफ्नै भागमा जितेर आएँ। आँधीसित लडेर आएँ, हुरीलाई झेलेर आएँ, मर्दा मर्दै एउटा जीवन आफ्नै भागमा जितेर आएँ। महानिशाको अङ्गालोमा धड्कन मुटुको हराउँदै थियो, जीवनका रङ्गीन सपनाहरू बेरङ बेरूप हुँदै थियो। इन्द्रेणीका सातै रङ श्रीपेचभरि सिउरेर आएँ, नयाँ जीवनको पुष्पित बिहान सिङ्गो घाम लिएर आएँ। निलो आकाशमा अनायासै कालो बादलले हाहाकार ल्यायो, हाँस्दा हाँस्दै मुहारभरि अँध्यारोले पर्दा झार्यो। हार्दा हार्दै जितिसकेको जीवन उपहार लिएर आएँ, सबैको प्रतीक्षा मेरो आगमन आफ्नै नाममा लिएर आएँ। आँधीसित लडेर आएँ, हुरीलाई झेलेर आएँ, मर्दा मर्दै एउटा जीवन आफ्नै भागमा लिएर आएँ। अब एउटा गीत यहाँहरूलाई म सुनाउँछु, अनि भरे यदि समयले अनुमति दिन्छ भने त्यति बेला फेरि यहाँहरूसँग म आफ्ना प्रस्तुतिहरू लिएर आउँछु। यसै त साथीभाइहरू, छरछिमेकीहरू साह्रै काम लाग्ने हुन्छन्। दार्जिलिङमा कुनै बेला यस्तो छिमेकी पनि थियो मसित, जसलाई म केही पनि गर्नु सक्दिनँ थिएँ, गर्नु चाहिँ उसले मलाई तमाम गरे पनि मैले गर्नु सक्दिनँ थिएँ। अनि मैले गीतमा यसरी लेखेँ, मेरो घरमा आगो लाग्दा, मेरो घरमा आगो लाग्दा तिम्रो मनमा घाम लाग्छ, मेरो घरमा पहिरो पस्दा तिम्रो मनमा फुल फुल्छ। मान्छेहरू यस्ता हुन्छन् नि त, दुःख पर्दा बाहिरी बाहिरी ढाडस दिन्छन्, भित्रभित्र के थाहा खुच्चिङ पो मच्याउँछन् कि। मेरो घरमा आगो लाग्दा तिम्रो मनमा घाम लाग्छ, मेरो घरमा पहिरो पस्दा तिम्रो मनमा फुल फुल्छ, मेरो घरको छानो भन्दा अग्लो उब्छ तिम्रो डाहा, त्यही डाहाले डस्छ तिमीलाई त्यतिखेर हुन्छ थाहा। मेरो घरमा हुरी चल्दा तिम्रो मनलाई शीतल हुन्छ, मेरो घरमा रोग पस्दा तिम्रो छाती सन्चो हुन्छ। मेरो घरमा शरद आउँदा तिम्रो मुहारमा शिशिर छाउँछ, त्यही शीतको ठिहीपनले तिम्रो मुटु अचेत बन्छ। मेरो घरमा भेल पस्दा तिम्रो मनमा फसल लाग्छ, मेरो घरबार उजाड बन्दा तिम्रो मनमा बसन्त आउँछ। मेरो घरमा आगो लाग्दा तिम्रो मनमा घाम लाग्छ, मेरो घरमा पहिरो पस्दा तिम्रो मनमा फुल फुल्छ। यो अलिकति अब एउटा जीवनवादी गीत अन्तिम यहाँहरूलाई। कोही मर्छन् रोगले राजै, कोही मर्छन् शोकले, विडम्बना लाग्छ जब मर्छन् मान्छे भोकले। कोही मर्छन् रोगले राजै, कोही मर्छन् शोकले, विडम्बना लाग्छ जब मर्छन् मान्छे भोकले। पाखुरिनी चलाइराछन् पौरख खाने अर्कै, खुन पसिना बगाउँछन् उनै महल ठड्याउने अर्कै। कहिले आउला त्यो दिनभरै गरिब घरमा बास, कहिले आउला त्यो दिनभरै गरिब घरमा घाम, जब पाउँछ उसले आफ्नो मजदुरीको दाम। दुःख ओछ्याई अभाव ओढ्छन् के आउँथ्यो र सपना, विद्रोहले मुठी कस्छन् रोक्न आउँछन् आफ्ना। कसलाई गरोस् गरिबले आशा अनि विश्वास, शोषककै घर बस्छन् क्यार भगवानले बास। कोही मर्छन् रोगले राजै, कोही मर्छन् शोकले, विडम्बना लाग्छ जब मर्छन् मान्छे भोकले, विडम्बना लाग्छ जब मर्छन् मान्छे भोकले। धन्यवाद। आजको दिन सफल होस्, भव्य होस् अनि जीवनभरि सम्झिरहने एउटा अविस्मरणीय दिन बनोस्। धन्यवाद।